धेरै नपढेको र जागिर नखानु भएको मेरो बुवा आमाले बनाउनु भएको घर पक्की थिएन, तर त्यहाँ 10-15 जना पाहुना आउँदा बस्ने ठाउँ थियो। गाउँभरका आफन्त र इष्टमित्र जम्मा हुँदा पनि त्यहाँ अटिन्थ्यो। चियादेखि एक छाक खाना क्याटरिङबाट अर्डर गर्नु पर्दैन थियो। व्रतबन्धदेखि विवाहसम्मका पूजाआजा र भोज भतेर पनि त्यही घरले धान्थ्यो। त्यहाँ हुर्किने नाति नातिनालाई खेल्ने ठाउँ थियो। बिस्कुन सुकाउने आँगन र तरकारी लगाउने करेसाबारी थियो। घरमा सटर थिएन, आधा घर भाडामा थिएन। दाजुभाइका छोराछोरी या भान्जा भान्जी आउँदा महिनौसम्म अटाउन सक्ने ठुलो छाती थियो। त्यस्तो घरसँग स्टोरेजको कुरा छोड्नुहोस्, 8-10 जना केटाकेटीले लुकामारी खेल्न पुग्ने ठाउँ थियो। र सबैभन्दा ठुलो कुरा मार्गेज अर्थात् ब्याङ्कलाई बुझाउनु नपर्ने मासिक किस्ताबाट अपरिचित थियो। जे थियो आफ्नै थियो। चाडबाड आउँदा, पूजाआजा हुँदा कमेरो र रातो माटोको जोडाले घर नयाँ जस्तै देखिन्थ्यो। अदुवा, बेसार, खुर्सानी, अमिलो साग र काउली आफ्नै बारीमा फल्थ्यो। आफ्नै खेतको धान, मकैको कोदो, फापरको छाक पाक्थ्यो। दुध, दही, मोही, नौनी घिउदेखि तरकारी बारीलाई चाहिने प्राङ्गारिक मलसम्म आफ्नै गोठबाट आउँथ्यो। छोराको बिहे गर्दा, नाति नातिनालाई उच्च शिक्षा या विदेश पठाउँदा अथवा कुनै असाध्य रोगको सहर पसेर उपचार गर्नुपर्दा बाहेक बुवाले कसैसँग ऋण माग्न परेन। साधनको नाममा पछिल्लो समयमा घरमा साइकल थियो। त्यसले गाउँघरका धेरै मान्छेलाई पछाडिको सिटमा राखेर बजार पुर्यायो होला। कतिको सामान बोकेर घरसम्म पुर्याइदियो होला। कति बिरामी हुँदा एम्बुलेन्स बनेर त्यो स्वास्थ्य चौकी या गाडी पाइने ठाउँसम्म पुग्यो होला। एउटा साइकलमा कति नै रस होला र, तर त्यसले अलिअलि धेरैलाई बिचाएको थियो। त्यो घरको सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ त्यहाँ 3 पुस्ता अटाउनु थियो र सबैसँग हुनु थियो। साँझ भात पस्किँदा भान्सामा एक्लो कहिल्यै हुँदैन थियो। सबैजना जम्मा नभई भान्सा खुल्दैन थियो। मलाई त्यो जीवन गरिब जीवन हो भन्ने कताबाट लाग्यो कुन्नी। धनी बन्न म सहर पसे, डिग्रीसम्म पढे। सहरमा आधा जीवन त एक्लो कोठा या कोठा समूहको फ्ल्याटमा बित्यो। त्यहाँ मेरो आफ्नै खुट्टा फैलाउन पुग्ने ठाउँ थिएन। मलाई पेट भर्न सजिलो थिएन। आफन्त र इष्टमित्र एक हप्तालाई आउँदा मसँग कहाँको स्पेस होस्। न त्यहाँ केही उब्जन्थ्यो, न पाइतोलाले माटो छुन पाउँथ्यो। खै कस्तो खालको सम्पन्नता थियो त्यो। त्यहाँ भान्सा प्राय जसो एक्लो हुन्थ्यो, चिसो हुन्थ्यो। सहरबाट अझै धनी बन्न म विदेश पसे, कमाएँ। आज 2-3 बेडरुमको घर भयो। मैले छोडेर आएको गरिब घरमा कहिलेकाहीँ फर्केला भनेर सबैभन्दा राम्रो कोठामा अझै ताला लागेको छ, खाली छ त्यो। तर मैले आजीवन डिग्री घोटेर कमाएको धनी घरमा हजुरबुवा या बुबा आमा आउनुभयो भने कहाँ सुताउने होला भनेर घर सल्लाह गर्नुपर्छ। 10 जना इष्टमित्र आउने हो भने मेरो घरले स्वागत गर्न सक्दैन। मेरो पनि के भन्नु र, बैंकको नियमित किस्ता बुझाउनु पर्छ, बुझाउन एक्स्ट्रा काम गर्नुपर्छ। कामै काम गरेपछि सँगै भन्ने भएन। घरभरि 3 पुस्ताको आवाज त के हुन्थ्यो र फोटो मात्रै छ। कतिबेला त त्यही फोटो पनि राख्न भ्याइन्न, आफ्नो राखे पुगिहाल्यो नि। फोहोर फाल्ने ठाउँ त छैन, के फल्ने र टिपेर खाने कुरो। साइकलको ठाउँमा गाडी त छ, तर त्यसको रस मै बाहेक अरूलाई पुगेको छैन। त्यो पनि अरू कुरा जस्तै बैंकको ऋणमै छ। त्यो घरमा हुँदा कोही एक्लै अस्पताल गएनन्। म स्वास्थ्य चौकी जाँदा सिङ्गो परिवार पछि पछि भयो। आज हजुरबुबा अस्पताल जाँदा मसँग समय छैन। बुवा हुनुको रस सिङ्गो गाउँमा थियो, त्यसको रस सुख दुःखमा थियो। म हुनुको रस मलाई मात्रै छ। बुबासँग मावली, बुढो मावली, फुपू, सानो बा, सानी आमा, दाजुभाइ, जेठान साली, ससुराली, भान्जा भान्जी, नाति नातिना, गुरु शिष्य, इष्टमित्र र छरछिमेकको ठुलो संसार थियो। मसँग एक दुई थान नैया अङ्कल र सहरहरू मात्रै छन्। बुबाको त्यो गरिबी र आजको म सम्पन्नता हेरेर के लाग्यो भने धनी हुनु भनेको हामीबाट म हुनु रहेछ, हाम्रो म। के हाम्रो बुवा साँच्चीकै गरिब हुनुहुन्थ्यो? के तपाईँ साँच्चै सम्पन्न हुनुहुन्छ? के घर पनि पक्की र कच्ची हुन्छ र?